29 मार्च 2014 एउटा 17 वर्षको केटाले आफू जिल्ला क्रिकेट टिममा छनौट भएको खुसी पोख्दै फेसबुकमा स्ट्याटस लेख्छ, याहु जिल्ला सिनियर टिममा छानिए, धेरै खुसी लागेको छ, अझै धेरै मेहनत गर्नु छ, राष्ट्रिय टिमसम्म पुग्नु छ। यो स्ट्याटस थियो आजको समयमा नेपाली क्रिकेटमा आक्रामक छवि बनाएका सफल ओपनर कुशल भुर्तेलको। उक्त पोस्ट गरेको लगभग 7 वर्षपछि कुशल भुर्तेल नेपाली जर्सीमा पहिलो पटक मैदान उत्रिँदै थिए। लगातार घरेलु प्रतियोगितामा राम्रै प्रदर्शन गरेका उनी 2020 डिसेम्बरमा चितवनमा भएको गौतम बुद्ध कपबाट सबैको आँखामा परेका थिए। त्यहाँ उनले राप्तीबाट खेल्दै 3 खेलमा 110 रन बनाएका थिए। उक्त प्रतियोगिताबाटै उनले आफ्नो आक्रामकता देखाइसकेका थिए। सायद उनले पहिलो म्याच खेल्ने लेखिएकै थियो। खेलको अघिल्लो दिन नेपाली टोलीका तत्कालीन कप्तान पारस खड्का इन्जोर्ड भएको खबर आउँछ र पारस र ज्ञानेन्द्रको पूर्व नियोजित ओपनिङ पेयर अब परिवर्तित हुन्छ। पारसको अनुपस्थितिमा कप्तानी गरेका ज्ञानेन्द्र आफूलाई एक स्टेप तल झारेर 3मा जान्छन् र ओपनिङको लागि आउँछन् दुवैजना डेब्युटेन्ट कुशल भुर्तेल र आसिफ शेख, जो अहिलेको समयमा नेपाली क्रिकेट इतिहासकै सर्वाधिक सफल ओपनिङ पेयर पनि हो। अघिल्लो दिनसम्म खेल्ने टुङ्गो नलागेको कुशलले ठुलो मौका पाउँछन्। पहिलो मौका पारसको अनुपस्थितिमा ओपनिङ गर्ने र दोस्रो मौका
Comes off the outside edge, no ball called, so if this is held, it's not going to count. Vivian Kingma has a new run-up. The no ball will mean that wicket is not out. He's overstepped. He's had problems throughout the week in training. And look at what the umpire is signalling. It's going to be a free hit, much to the delight of the home crowd.
र उनले यो मौकामा चौका मात्रै होइन थुप्रै छक्का पनि लगाउँछन्। आउनुहोस् आजको भिडियोमा कुशल भुर्तेलको डेब्यू म्याच पर्फर्मेन्स एनालाइसिस गरौँ। यो कुशल भुर्तेलको डेब्यू म्याचको पिच म्याप यसरी हेर्दा मजा आएर आएन नि होइन? एउटा काम गरौँ, ब्राइट साइडलाई मात्रै फोकस गरौँ, अर्थात् बाउन्ड्रिजलाई मात्रै हेरौँ न। सरस्वती बाउन्ड्रिजको पिच म्याप हेर्दाखेरि कुशल भुर्तेललाई fast bowler specifically outside off स्टम्पको बललाई कट गर्न रुचाउँछन् अथवा ड्राइभ गर्न रुचाउँछन् र स्पिनरलाई मिड विकेटमा स्लग गर्न रुचाउँछन्, प्याडमा रहेको बललाई फास्ट बलरलाई फ्लिक गर्न रुचाउँछन्। यो कुरा देखाउँछ उनको बाउन्ड्रिजको पिच म्यापले। उनी ओभरअल हेर्दा एउटा आक्रामक ब्याट्सम्यान त हुन्, तर एकचोटि उनको डट बललाई मात्रै हेरौँ, किनकि यो पिच म्यापले फरक नै कहानी बताउँछ। उनले खेलेको बलहरूमा स्कोर गरेको बलभन्दा डट बलको पर्सेन्टेज प्रशस्त मात्रामा छ र डट बललाई अझै डिप डाइभ गरौँ र हेरौँ गुड लेन्थको बल, जहाँ उनी धेरै पटक बिट भएका छन्, जहाँ उनी धेरै मात्रामा डट बल पनि खेलेका छन्। र इनिसियल जुन एउटा लक्की मोमेन्ट थियो नि, तेस्रो बलमा नो बलमा क्याच आउट, उनी त्यहाँ पनि त्यही गुड लेन्थको बलमा पुल गर्न जाँदाखेरि आउट भएका थिए। सो यसले कुशल भुर्तेल गुड लेन्थको बलमा भने केही कमजोर छन् भन्ने देखाउँछ र जाँदा जाँदै उनले प्रहार गरेका बाउन्ड्रिजहरूलाई रिप्रेजेन्ट गर्ने एउटा 3D प्रयास।
Smashed into the offside. Going to be the first. Yeah, super shot. Elevation immediately. It's absolutely massive. It's going to be the second maximum. Beautiful shot, driven. Outfield is fast here. It's a super shot. Stand and deliver stuff this time. Worked into the leg side again. It's going to be back-to-back boundaries. It's going to be another boundary. It's going to fly all the way for six. What a shot that is.
Deft touch from Kushal Bhurtel.
It is going to swing over the head. It's almost like the wind.